मोर्चासँग सहमति जुटाउन 2 दिनका लागि संविधान संशोधनको प्रक्रिया रोकियो। संशोधनको प्रस्तावमा अब 7 गतेबाट छलफल हुने। सरकारले बनाएको कार्यदलसँग अब वार्ता नगर्ने मधेसी मोर्चाको निर्णय। अब शीर्ष स्तरमा मात्रै वार्ता, मोर्चाबाट संसद बैठक बहिष्कार। मधेस आन्दोलनका शहीदहरूको सम्झनामा हिजो नवौं बलिदानी दिवस मनाइयो। पटक पटक आन्दोलन गरे पनि उपलब्धि संस्थागत हुन नसकेको दुखेसो। तेलको भण्डार बढ्दै गए पनि निगमले भने वितरण सहज पारेन। नाकाबन्दीको बहानामा मूल्यवृद्धि आकाशीय, बजारमा दण्डहीनता मौलाउँदै। र नेपाल बङ्गबन्धु फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, माल्दिप्स 4-1 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सहमति जुटाउन 2 दिनका लागि संविधान संशोधनको प्रक्रिया रोकिएको छ। प्रमुख तीन दलले संविधान संशोधनको प्रस्तावमाथि मधेसी मोर्चासँग सहमति जुटाउन 7 गतेसम्म छलफल गर्ने भएका छन्। संसद भवन नयाँ बानेश्वरमा सभामुख ओन्सरी घरती सहित हिजो बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकले संविधान संशोधनको प्रस्तावमा 7 गतेदेखि छलफल गर्ने पनि निर्णय गरेको छ। 7 गतेसम्म छलफल गरी परिणाम नआए 9 गतेबाट अहिलेकै संविधान संशोधन प्रस्तावलाई नै पारित गर्ने गरी प्रक्रियामा जाने निर्णय तीन दलको छ। शीर्ष तीन दलका नेताहरूको निर्णयसँगै हिजोको बैठकको कार्यसूचीमा रहेको संविधान संशोधनको विधेयकमाथिको छलफल माघ 7 गतेबाट मात्र हुने भएको छ। संविधान संशोधन प्रस्तावमा मधेसी मोर्चालाई सहमतिमा ल्याएर अनुमोदन गराउने गरी प्रमुख दलले मोर्चासँग छलफल गर्दै आएका छन्। तर सोमबार रातिको वार्तामा सीमाङ्कनबारे कुरा नमिलेपछि दलहरूबीच असमझदारी बढेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारले बनाएको कार्यदलसँग अब वार्ता नगर्ने जनाएको छ। काठमाडौँको बिजुली बजारस्थित तमलोपा पार्टी कार्यालयमा हिजो पत्रकार सम्मेलन गरी मोर्चाले कार्यदलको औचित्य सकिएको भन्दै कार्यदल स्तरमा वार्ता नगर्ने जनाएको हो। पत्रकार सम्मेलनपछि तमलोपाका उपाध्यक्ष हृदय त्रिपाठीले सरकारले बनाएको कार्यदललाई शीर्ष नेताले हस्तक्षेप गरेकाले कार्यदल स्तरमा वार्ता गर्नुको औचित्य नभएको बताउनुभयो। उहाँले अब शीर्ष स्तरमा मात्रै वार्ता हुन सक्ने पनि प्रश्न पार्नुभयो। उपाध्यक्ष त्रिपाठीले मोर्चाका माग विरुद्ध रहेका प्रमुख तीन दल एकै ठाउँमा उभिएको आरोप समेत लगाउनुभयो। उहाँले तीन दलले आफ्ना माग पूरा गर्न नचाहेको आरोप पनि लगाउनु भएको थियो। पहिलो मधेस आन्दोलनको पहिलो शहीद रमेश महतोको सम्झनामा हिजो विभिन्न स्थानमा बलिदानी दिवस मनाइएको छ। नवौं बलिदानी दिवसको सन्दर्भमा सिराहाको लाहानीस्थित मुख्य चोकमा रहेको महतोको शालिगमा मधेसी मोर्चाका नेताहरूले माल्यार्पण गरेका थिए। सद्भावना अध्यक्ष राजेन्द्र महतो, तमलोपाका महामन्त्री जितेन्द्र सोनल, फोरम नेपालका नेता राजलाल यादव सहित महतोका आफन्त लगायतले शालिगमा माल्यार्पण गरेका हुन्। माल्यार्पणपछि लाहानमा जुलुस र्यालीका साथै सभाको आयोजना गरिएको थियो। सभामा मोर्चाका नेताहरूले मधेस आन्दोलन र शहीदको योगदान बारेमा चर्चा गरेका थिए। अन्तरिम संविधानमा संघीयता नराखेको विरोधमा मधेसी जनाधिकार फोरमले गरेको मधेस बन्दका क्रममा 63 साल माघ 5 गते लाहानमा गोली लागेर रमेश महतोको मृत्यु भएको थियो। इन्धन अभाव देखाउँदै केही महिनादेखि नेपाल आयल निगमले सर्वसाधारणलाई तेल वितरण गरेको छैन। सुरुका दिनमा भारतबाट तेल नभित्रे पनि अहिले दैनिक मागको 33% तेल आउने गरेको छ। तर पनि सर्वसाधारणले भने तेल पाएका छैनन्। सबिन ढकालको रिपोर्ट।
भारतले गरेको नाकाबन्दीबाट इन्धनको अभाव झेलेका आम सर्वसाधारणले अहिले भने निगमसँग पर्याप्त इन्धन हुँदा पनि पाएका छैनन्। निगमका देशभर भएका डिपोमा अहिले पेट्रोल र डिजेल अटाइ नअटाइ छ, तर पनि सर्वसाधारणले बजारमा निगमले तोकेको भन्दा दोब्बर तेब्बर मूल्य तिरेर इन्धन कालोबजारीसँग खरिद गरिरहेका छन्। निगमले नै अहिले दैनिक मागको 30% तेल आएको बताइरहेको छ।
17 लाख लिटर जति चाहिँ हाम्रो भण्डारण छ। हिजो एक दिन चाहिँ के भयो भने उसबाट भैरवा पठाएको केही गाडीहरू आइसकेपछि 6-7वटा गाडी हाम्रो बाहिर रहेको अवश्य पनि हो। त्यो भण्डारण गर्ने क्षमता नभएर होइन कि आज हामीले प्राइभेट पम्पहरूमा चाहिँ, निजी पम्पहरूमा चाहिँ पेट्रोल वितरण गरिरहेका छौँ ताकि भोलि हामी निजी सवारी, निजी मोटरसाइकलहरूलाई दिनको लागि। हिजो एक दिन 5-6 वटा खडा चाहिँ भएको हो, तर त्यो भण्डारण गर्ने क्षमता अथवा भण्डारण गर्ने ठाउँ नभएर हामीसँग एकदमै प्रशस्त तेल नभएर चाहिँ बजारमा नपठाएको चाहिँ होइन।
अहिले निगमको थानकोट डिपोमा तेल भण्डार पुरै भरिएको छ। देशभरका डिपोमा अहिले झन्डै 20,000 किलोलिटर तेल मौजदात छ। थानकोट डिपोमा मात्र झन्डै 17 लाख लिटर तेल मौजदात रहेको छ। थानकोटमा रहेको डिपोले मात्र राजधानीको मागलाई 10 दिन थेग्न सक्छ। यतिका मात्रामा तेल हुँदा पनि निगमले किन तेल वितरण सहज ढङ्गबाट गरिरहेको छैन त?
निजी सवारी साधन चार पाङ्ग्रेलाई सवारी साधनलाई दिँदाखेरि पनि त्यसै गरी हामीले 15-16 दिन अथवा एक महिना जति चाहिँ स्टक बढाउँदै गयौँ। अलिकति स्टक आएपछि हामीले एकैचोटि 12 लाख लिटर हामीले त्यो बेला वितरण गरेको छ। अहिले पनि हामीले 3 दिन मोटरसाइकललाई लगेर 10-11 लाख लिटर चाहिँ वितरण गर्ने हाम्रो योजना छ भने 10-11 लाख लिटर वितरण गर्ने बित्तिकै फेरि हाम्रो मौजात घटेर त्यही 10-11 लाखमा आउने अवस्था हुन्छ नि त।
मङ्सिर 11 गतेबाट दुई पटक मात्र निजी सवारी धनीलाई तेल दिएको निगमले दैनिक अत्यावश्यक साधनलाई भने 2,50,000 लिटर दैनिक तेल वितरण गरिरहेको जनाएको छ। तर सर्वसाधारणले निगमले नै कालोबजारीलाई बढुवा दिएको दावी गरिरहेका छन्।
इन्धन त अब त्यही हो, ब्ल्याकमै लिएर चलाइरहेछ। अब थानकोट डिपोमा जति पनि तेल छ भन्छ, भोलिबाट बाँड्ने हुनेछ, के गर्छ अब, सायद बाँड्छ होला।
आम सर्वसाधारण कालोबजारीको तेलबाट दैनिक गुजारा चलाउनु र निगमले तेल भई भई वितरण पनि नगर्नुले निगमप्रति नै शङ्का गर्ने वातावरण सिर्जना गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
भारतको अघोषित नाकाबन्दीले दोब्बरले मूल्यवृद्धि भएको छ। मूल्यवृद्धि नियन्त्रणका लागि सरकारले मातहतका निकायमा संरचनात्मक सुधार गर्न नसक्दा पनि दण्डहीनता मौलाएको हो। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
चालु आर्थिक वर्ष सुरु भएदेखि नै महँगीले सीमा नाग्दा सर्वसाधारण मारमा पर्दै आएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार पनि चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा मूल्यवृद्धि दर 11.6% पुगेको छ। तर वस्तुमा आधारित हुने हो भने अहिले बजारमा अधिकांश दैनिक उपभोग्य सामग्रीमा दोब्बर मूल्य छ। नियमनकारी निकायले व्यवस्था गरेको भन्दै उपभोक्ता मूल्यवृद्धिलाई लिएर आक्रोशित छन्।
सरकारकै दोष हो होइन, किन भन्नुहुन्छ यसमा चाहिँ सरकारले नै नीति नै कमजोरी भएर हो कि होइन, तर कमजोरी चाहिँ सरकारको, भ्रष्टाचार पनि भएको छ, कालाबजारी व्यापक छ, हामी जस्तो सर्वसाधारणलाई चाहिँ धेरै मार्छ।
यो चरम महँगीले जनतालाई अत्यन्तै असर पारेको छ। राज्यले एउटा संयन्त्र बनाउनु पर्यो। राजनीतिक परिवर्तन गरेर मात्रै हुँदैन, त्यो परिवर्तनलाई आर्थिक परिवर्तनमा रूपान्तरित हुनु पर्यो।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार क्षेत्रगत आधारमा काठमाडौँ उपत्यकामा 13.2%, पहाडी क्षेत्रमा 12.4%, हिमाली क्षेत्रमा 10.3% र तराई क्षेत्रमा 10.3%ले मूल्य वृद्धि भएको छ। तर वस्तुगत आधारमा खाद्य तथा पेय पदार्थमा 14.8% रहेको छ भने गेडागुडीमा 48.9% र घिउ तथा तेलमा 42.3%ले मूल्य वृद्धि भएको छ। तर मूल्यवृद्धि नियमन गर्नुपर्ने निकाय भने यसरी जिम्मेवारीबाट कहिलेसम्म पन्छिरहने?
अब इन्धनमा मूल्य वृद्धि भइसकेपछि अतिरिक्त मूल्य जुन सिर्जना हुन्छ त्यो भनेको वस्तुमा थोपरिन्छ एउटा। अर्कोतिर हामी कहाँ बजारमा प्रतिस्पर्धा भन्दा पनि बजारमा सिन्डिकेट कार्टेलिङको अवस्था हामी कहाँ व्यापकता भएको कुरालाई धेरै उदाहरणबाट प्रश्न गर्न सकिन्छ। केही नीतिगत त्रुटि हुन्। एउटा पाटो हामीले जति उदारीकरणलाई हामीले स्वीकार गऱ्यौँ अथवा उदारीकरणको साथसाथै हामीले नियम कानुनको ऐन कानुनका प्रोभिजन साथसाथै हाम्रो नियमनकारी संयन्त्रलाई त्यत्तिकै इफेक्टिभ सुरुदेखि बनाउँदै लगेको भए यिनीहरूले यो स्वेच्छाचारिता केही हदसम्म कम हुन्थ्यो। एउटा पाटो हामी त्यति बेला स्वतन्त्रता छोड्यौँ जसको नाममा स्वच्छन्दता मौलाउँदै गयो र तिनीहरू विभिन्न शक्ति केन्द्रको आडमा अथवा विभिन्न राजनीतिक संस्थासँगको भातृ संस्थाको रूपमा हरेक क्षेत्रमा मौलाउँदै गयो। अहिले गएर यो सम्हालिन नसक्नु अवस्था भयो।
जनता मूल्य वृद्धिको मार खेपिरहेका बेला मूल्यवृद्धि नियन्त्रण गर्नुभन्दा सम्बन्धित निकाय यो समस्यालाई टुलुटुलु हेरिरहेका छन् भने आफ्नै नियमन पक्षको संयन्त्र कमजोर रहेको भन्दै पन्छिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अहिले भइरहेको मूल्यवृद्धिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अहिले चाहिँ बजार भाउ यति चाहिँ महँगीको चरम सीमा आएको छ ताकि जो 21औं शताब्दीमा यति महँगी यति द्रुतगतिले जाने भनेको चाहिँ यो त बहुत दुर्भाग्य हो।
यसलाई हामीले कसरी लिने? अब देशै सङ्कटमा परेको छ होइन, अब अर्काको नाकाबन्दी देश विदेशी नाकाबन्दीमा पऱ्यो हुनाले यसलाई त अलिकति स्वाभाविक पनि मानेको छु मैले चाहिँ, र केही चाहिँ अलिक बेसी लापरवाही पनि भइरहेको छ।
सरकारकै दोष हो होइन, किन भन्नुहुन्छ यसमा चाहिँ सरकारले नै नीति नै कमजोरी भएर हो कि होइन, तर कमजोरी चाहिँ सरकारको, भ्रष्टाचार पनि भएको छ, कालाबजारी व्यापक छ। हामी जस्तो सर्वसाधारणलाई चाहिँ धेरै मार्छ।
महँगी बढ्नु त स्वाभाविक नै हो। यसमा चाहिँ सबभन्दा एकदमै कमजोर भनेको चाहिँ राज्य पक्षको छ। राज्य पक्षले आफ्नो कानुनहरू, आफ्नो संयन्त्रहरू राम्रोसँग चाहिँ परिचालन गरेर महँगी नियन्त्रण गर्न सकिन्छ। तर राज्य संयन्त्र अलिकति कमजोर भएको हुनाले र हामी नागरिकहरू पनि अलिकति जागरुक नभएको कारणले गर्दाखेरि यो महँगी नियन्त्रणभन्दा बाहिर गएको मेरो बुझाइ छ।
यो चरम महँगीले जनतालाई अत्यन्तै असर पारेको छ। राज्यले एउटा संयन्त्र बनाउनु पर्यो। राजनीतिक परिवर्तन गरेर मात्रै हुँदैन, त्यो परिवर्तनलाई आर्थिक परिवर्तनमा रूपान्तरित हुनु पर्यो। र राज्यका निकायहरू छन्, जस्तो पुलिस प्रशासन छ, राजस्व विभाग होला, विभिन्न संयन्त्रलाई सक्रिय बनाएर त्यसलाई नियन्त्रण गर्नु पर्यो।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि कंग्रेसको तेह्रौं महाधिवेशन नजिकिँदै गर्दा केन्द्रदेखि गाउँसम्म चुनावी चटारो, गाउँ जान खासै चासो नदिने नेताहरू समेत यसबेला जिल्ला दौडाहामा। नेपाल टेलिकमको मोबाइलमा रिचार्ज नहुने समस्या तत्काल समाधान गर्न सरकारलाई संसदको विकास समितिको निर्देशन। र आइएसबाट भारतीय प्रधानमन्त्री मोदी र रक्षा मन्त्री पर्रिकरलाई ज्यान मार्ने धम्की, गोवा प्रहरीलाई प्राप्त धम्कीयुक्त पत्र प्रति आतंकवादी एकाइको जिम्मा लगाइयो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको तेह्रौं महाधिवेशन नजिकै जाँदा केन्द्रदेखि जिल्ला क्षेत्र नगर हुँदै गाउँसम्म चुनावी चटारो बढेको छ। जिल्ला तथा गाउँ जान खासै चासो नदिने केन्द्रीय नेताहरू पनि यसबेला जिल्ला दौडामा छन्। संसदको विकास समितिले नेपाल टेलिकमको मोबाइलमा रिचार्ज नहुने समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। हिजो सिंहदरबारमा सञ्चार मन्त्री, दूरसञ्चार प्राधिकरणका अध्यक्ष र नेपाल टेलिकमका महाप्रबन्धकलाई बोलाएर बसेको समितिको बैठकले टेलिकमको मोबाइलमा देखिएको रिचार्ज नहुने समस्या तत्काल हल गर्न निर्देशन दिएको हो। नमस्ते मोबाइलमा समयमै रिचार्ज नहुँदा दुर्गम तथा ग्रामीण क्षेत्रका उपभोक्ता बढी मर्कामा परेको भन्दै समितिले तत्काल सुधार गर्न निर्देशन दिएको हो। त्यस्तै अन्तर्राष्ट्रिय इन्टरनेट ब्यान्डविथको अन्तरसञ्जाललाई व्यवस्थित गर्न चीनसँगको सिमानाबाट जोड्ने व्यवस्था गर्न समेत समितिले सरकारलाई निर्देशन दिएको छ। दोहोरो सुविधा लिएको आरोप लागेकी अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी सदस्य सावित्री गुरुङ विरुद्धको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। अधिवक्ता रमेश कुमार कार्कीले गुरुङलाई तत्काल सदस्यको हैसियतले कुनै पनि काम नगर्नु भनी अन्तरिम आदेश माग गर्दै रिट दायर गरेकोमा सर्वोच्चले आदेश गर्न अस्वीकार गरेको हो। न्यायाधीश सुशीला कार्की र देवेन्द्र गोपाल श्रेष्ठको संयुक्त इजलासले आदेश जारी गर्न अस्वीकार गर्ने फैसला सुनाएको हो। सर्वोच्चले मुद्दाको फैसला हुँदा दोहोरो सुविधा लिएको विषयमा निर्णय हुने भन्दै तत्काललाई अन्तरिम आदेश जारी नहुने निर्णय गरेको जनाएको छ। सर्वोच्चको यो निर्णयसँगै गुरुङले अब अख्तियारको आयुक्तको हैसियतले काम गर्न पाउने भएकी छिन्। त्रिभुवन विश्वविद्यालयको प्राध्यापक पदबाट राजीनामा नदिई अख्तियारको आयुक्त पदमा शपथ लिएर काम गरेको भन्दै विवाद भएपछि उनलाई जिम्मेवारी नदिने निर्णय अख्तियारले गरेको थियो। गुरुङ विरुद्ध सर्वोच्चमा पुस 16 गते मुद्दा दायर भएको थियो। नयाँ संविधान जारी भएसँगै अर्धन्यायिक निकायमा रहेका र एक वर्षभन्दा बढी सजाय हुने मुद्दा अदालतमा सर्न थालेका छन्। संविधानको कार्यान्वयनकै चरणमा काठमाडौँ जिल्ला अदालतमा करिब 3000 मुद्दा सरेर कारबाही समेत सुरु भएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
संविधानको धारा 300 को उपधारा 7 ले व्यवस्था गरे बमोजिम अर्धन्यायिक निकायमा रहेका र एक वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाहरू अदालतमा सर्ने व्यवस्था बमोजिम त्यस्ता मुद्दाहरू सम्बन्धित जिल्ला अदालतहरूमा सरिसकेका छन्। जिल्ला प्रशासन कार्यालयहरू, वन कार्यालयहरू लगायत अर्धन्यायिक निकायमा रहेका तर फैसला हुन बाँकी र एक वर्षभन्दा बढी सजाय हुने मुद्दाहरू अदालतमा सर्ने व्यवस्था संविधानले गरेको छ। त्यही व्यवस्था अनुसार काठमाडौँ जिल्ला अदालतमा पनि त्यस्ता मुद्दाहरू सरिसकेको अदालतले जनाएको छ।
नयाँ संविधान लागू भइसकेपछि नयाँ संविधानको प्रावधान अनुसार एक वर्ष वा सोभन्दा बढी कैद सजाय हुने मुद्दाहरू जुन अर्धन्यायिक निकायबाट सुनवाई भइरहेको थियो त्यस्ता प्रकृतिका मुद्दाहरू अदालतबाट मात्र हेरिनेछ भन्ने नयाँ संविधानको व्यवस्था अनुसार योभन्दा पहिले यस्ता प्रकृतिका मुद्दाहरू अर्धन्यायिक निकायबाट हेरिँदै आएका थिए। प्रमुख जिल्ला अधिकारीबाट, भन्सार अधिकृतबाट, वन अधिकृतबाट, राष्ट्रिय निकुञ्जका अधिकारीहरूबाट हेरिँदै आएका मुद्दाहरू यो नयाँ संविधानको यो प्रावधानपछि सम्बन्धित जिल्ला अदालतहरूमा मुद्दाहरू सरिसकेका छन् र काठमाडौँ जिल्ला अदालतमा पनि यी अर्धन्यायिक निकायले हेरिआएका यी साबिकका मुद्दाहरू सबै अदालतको सुनवाईको प्रक्रियामा आइसकेका छन् र हामीले यसको सुनवाई प्रक्रिया प्रारम्भ गरिसकेका छौँ।
जिल्ला अदालत काठमाडौँका अनुसार एक वर्षभन्दा बढी सजाय हुने र अर्धन्यायिक निकायमा रहेको करिब 3000 मुद्दाहरू जिल्ला अदालत काठमाडौँमा सरिसकेका र केही मुद्दाको सुनवाई समेत सुरु भएका छन्। यसपछि काठमाडौँ जिल्लामा मुद्दाको चाप बढेको छ। अर्धन्यायिक निकायबाट समेत मुद्दा सार्ने क्रम सुरु भएपछि जिल्ला अदालत काठमाडौँमा दरबन्दी समेत बढेको छ।
निसन्देह रूपले पनि यसरी अर्धन्यायिक निकायबाट सरिआएका मुद्दाहरूको सङ्ख्याको भोल्युम पनि ठुलो छ। झन्डै हामीसँग 3300 को सङ्ख्यामा मुद्दाहरू सरेका छन् काठमाडौँ जिल्ला अदालतमा मात्रै। काठमाडौँ जिल्ला अदालत पहिलेदेखि नै कार्यबोझ बढी भएको अदालत हो। करिब करिब 26-27 हजार मुद्दाहरू हामीले पहिलेदेखि नै त्यसको सुनवाई गरिरहेका छौँ, व्यवस्थापन गरिरहेका छौँ। त्यसमा अहिले फेरि अर्धन्यायिक निकायबाट पनि सरी आउँदाखेरि अदालतको कार्यबोझ त बढेको छ, तर पनि संविधानको प्रावधान अनुसार, संवैधानिक व्यवस्था अनुसार एक वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाहरूको सुनवाई अदालतबाट मात्रै गरिनुपर्छ भन्ने संविधानको व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने हामी सबैको दायित्व भएको हुँदा ती निकायबाट सरिआएका मुद्दाहरूको सुनवाईको व्यवस्था हामीले प्रारम्भ गरेका छौँ। खास गरी यसका पछाडिको संविधानको प्रावधानका पछाडिको न्यायिक मान्यता के हो भन्दा जुन मुद्दामा जुन व्यक्तिलाई कैद सजाय हुन सक्ने अवस्था छ, कैद सजाय भनेको व्यक्तिको प्रत्यक्षतः लिबर्टीसँग सम्बन्धित कुरा हो, त्यसको न्यायिक मनको प्रयोग गरेर कानुनको सही प्रयोग र पालन गरेर त्यसको सुनवाई हुनुपर्छ। प्राकृतिक न्यायका सिद्धान्तहरू, स्वच्छ सुनवाईका सिद्धान्तहरू एप्लाई गरेर नै न्यायिक प्रक्रिया सुचारू गरिनुपर्छ भन्ने मान्यताका साथ यो व्यवस्था भएको हो। अर्धन्यायिक निकायहरूमा अब अर्धन्यायिक निकायका पदाधिकारीहरू मूलत अरू प्रशासनिक कामको लागि नियुक्त गरिएका पदाधिकारीहरू भएको हुनाले पुरा न्यायिक मनको प्रयोग नहुन सक्छ, न्याय ठाउँमा नपर्न सक्छ, न्यायका मान्य सिद्धान्तहरूको पालन नहुन सक्छ। त्यसैले न्यायिक प्रक्रियाको पूर्ण पालन गरेर न्याय सम्पादन होस् भन्ने राज्यको जिम्मेवारीको बोध गरेर नै संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गरिएको हो। र यो नयाँ संविधानको कार्यान्वयन गर्ने क्रममा अदालतले यसलाई मुद्दाको कार्यबोझको कुरा छैन, अब सबै खालका मुद्दाहरू कानुनले तोकेका त हेर्नु नै छ, हेर्नु नै पर्ने दायित्वको अदालत हो। त्यसले गर्दा यी मुद्दाहरू पनि जसरी आएका छन् त्यसलाई हामी हाम्रो न्यायिक प्रक्रियाभित्र लिएर नियमित रूपमा सुनवाई गरिरहेका छौँ।
काठमाडौँ जिल्ला अदालतमा मुद्दा सरेका केही प्राविधिक विषयमा छलफल समेत सुरु भएको छ। त्यही अनुसार अदालतले आगामी शुक्रबारदेखि काठमाडौँमा वन्यजन्तु तस्करी र अपराधका विषयमा छलफल गर्न विज्ञहरू सम्मिलित विशेष गोष्ठीको समेत आयोजना गर्न लागेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
मंगलबारदेखि काठमाडौँ उपत्यका सहित देशभरको मौसममा परिवर्तन आएको छ। अरब सागरबाट आएको हावा र बंगालको खाडीबाट आएको हावा मध्य भारतमा मिसिएर उत्तर पूर्वतर्फ सर्दै गएकाले नेपालमा चिसो बढ्नुका साथै पानी पर्ने सम्भावना बढाएको मौसमविदले जनाएका छन्। शम्भु दंगालको रिपोर्ट।
मंगलबारदेखि काठमाडौँसहित देशभर अघिल्ला दिनको तुलनामा बढी चिसो अनुभव गरिएको छ।
आज एकदम चिसो लाग्यो, त्यही भएर ज्याकेट पनि एकदम बाक्लो लाएर हिँडेछ।
आज एकदम नै चिसो फिल भइरहेछ र साथसाथै रुगा र चेस्ट इन्फेक्सन जस्तो फिल भइरहेछ। एक दुई दिन भयो है, अब पानी पर्ला जस्तो छ।
बिहान त अति नै चिसो भएको थियो, अब मेबी 0 डिग्रीमै भयो होला होइन। अहिले पनि खासै अब त्यस्तो घाम पनि लागेको छैन, चिसो मेबी पानी पर्न सक्छ होला आजको वेदर।
मंगलबारदेखि बिहिबारसम्म देशभर मौसम परिवर्तन भई पानी पर्ने तथा हिमाली क्षेत्रहरूमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अरब सागरबाट आएको पश्चिमी वायु र बंगालको खाडीबाट आएको वायु भारतको आकाशमा मिसिएर नेपाल प्रवेश गरेपछि मौसममा बदली भई चिसो बढेको हो। बुधबार देशका पूर्व तथा पश्चिमका केही भूभागमा पानी पर्ने र हिमपात हुने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान छ।
काठमाडौँ लगायत देशभर नै मौसममा चाहिँ बदलाव देखिएको छ। यो उच्च वायुमण्डलीय क्षेत्रमा विकसित भएको पश्चिमी न्यूनचापीय रेखाको कारणले गर्दाखेरि चाहिँ हिजो बेलुकादेखि चाहिँ लगभग देशभरि नै मौसम चाहिँ खराब देखिएको हो। यो चाहिँ अब भोलि पनि यस्तै बदलावै रहनेछ। भोलि पनि साथै केही स्थानहरूमा भोलि चाहिँ वर्षा हुने सम्भावना पनि देखिएको छ। त्यसैगरी उच्च हिमाली भेगहरूमा चाहिँ हल्कादेखि साधारण हिमपात र केही स्थानहरूमा उच्च हिमाली भेगको पनि केही ठाउँहरूमा चाहिँ भारी हिमपात हुने देखिएको छ।
मंगलबार काठमाडौँको अधिकतम तापक्रम 12.2 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस रह्यो। मंगलबारै सबैभन्दा कम तापक्रम जुम्लामा -4.6 डिग्री मापन गरिएको छ। बिहिबारबाट पनि बिस्तारै मौसममा सुधार आउने र गर्मी बढ्दै जाने मौसमविदको पूर्वानुमान छ।
बिहिबारबाट चाहिँ क्रमिक रूपमा पश्चिमबाट खुल्दै आउँछ होला, यो चाहिँ खुल्दै आउँछ। यो मौसममा चाहिँ बिस्तारै सुधार हुँदै आउँछ र यो पछि चाहिँ अब लगभग जाडो चाहिँ अब सकिन लागेको हुनाले बिस्तारै यो जाडो चाहिँ सुधार हुँदै जान्छ। अब
यस वर्ष हिउँदे झरी केही ढिलो सुरु हुन लागेकाले वायुमण्डलमा धुवाँ र धुलोको तह हट्न सकेको छैन। वर्षा तथा हिमपातपछि तापक्रम क्रमशः वृद्धि हुने र वायुमण्डल पनि सफा हुने मौसमविदको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ शम्भु दङ्गाल, काठमाडौँ।
अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
कास्कीको दोपहरे र बैली गाउँमा व्यावसायिक सुन्तला खेती फस्टाएको छ। यी गाउँमा यो वर्ष मात्रै करिब 3 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादनपछि बिक्री भएको छ। तुलसीराम सुवेदीको रिपोर्ट।
कास्कीकै सुन्तला गाउँका रूपमा रहेको यो पोखरा 24 अन्तर्गत पर्ने दोपहरे गाउँ यति बेला सुन्तलामय बनेको छ।
पोखराको दक्षिणी क्षेत्रमा पर्ने दोपहरे र बैले गाउँबाट मात्रै 3.5 करोड रुपियाँको सुन्तला उत्पादनपछि बिक्री भएको छ। परम्परागत शैलीबाट सुरु भएको यहाँको सुन्तला खेतीले केही वर्ष यता व्यावसायिक स्वरूप पाएको हो। करिब 450 रोपनीमा गरिएको सुन्तला खेतीबाट यहाँका कृषकहरूले 3 करोड बराबरको आम्दानी गरेका छन्।
बोट राम्रो सुन्तला छ र अहिले 3,25,000मा मैले ठेक्का दिएँ र घरमा गर्ने मान्छे नभएर अब बाहिरको मान्छेलाई ठेक्का दिएँ, धादिङको मान्छेलाई। र सुन्तला राम्रो उत्पादन के छ? अब कृषिले यो हट्दैन र बोर्डर लाएर समस्या समाधान गर्नुहोस् भन्छ कृषिले, अरू उपाय छैन भन्छ।
बैले गाउँमा स्थानीय खिमलाल सुवेदीले 2042 सालबाट व्यावसायिक रूपमा 13 रोपनी क्षेत्रफलमा सुन्तला खेती सुरु गरेपछि यस गाउँमा व्यावसायिक सुन्तला खेती गर्ने किसान समेत बढेका छन्।
अहिले सुन्तला पहिलाको भन्दा अलि राम्रै छ। पोहोर चाहिँ त्यति राम्रो थिएन सुन्तला। पोहोर चाहिँ मैले आफैले बेचेँ, अहिले ठेकदारहरूले बेच्नु भएको छ। उहाँले अहिले चाहिँ एकदम राम्रै छ सुन्तला, राम्रै पार्नु हुँदैछ। अहिले आधी सुन्तला टिपिसक्नुभयो।
सुन्तलाको उत्पादन राम्रै भए पनि त्यसलाई भण्डारण गर्न नसक्दा सोचे अनुरूप नाफा कमाउन नसकेको कृषक र व्यापारीको गुनासो छ। सरकारले सुन्तला भण्डारणका लागि चिस्यान केन्द्रको स्थापना गरिदिए राहत हुने उनीहरूको अपेक्षा छ।
रोग चाहिँ सामान्य लगाइरहेछ, सामान्य लागेको होइन, तर यता शिवालय होइन, यता मासपाटन त्यस्तो समस्या चाहिँ यहाँ छैन, तर अलिअलि चाहिँ देखिन लाग्छ।
गाउँको बीचमा रहेको धुलाम्य सडक र प्रदूषणका कारण सुन्तला खेतीमा प्रतिकूलता नभएको भने होइन। सुन्तलामा लाग्ने रोगको उपचार र बगैँचा व्यवस्थापनतर्फ कृषि कार्यालयले ध्यान नदिँदा थप समस्या बेर्नु परेको किसानको गुनासो छ।
मरेछ, राम्रो भयो भने त धेरै नै पर्थ्यो, सब बुटा मरेछन्। कृषिले दिन्छु भन्छन्, अब कता माग्न नि हामी पनि त्यति राम्रोसँग गइँदैन, अब दिएका नि छैनन्।
प्राङ्गारिक मलको प्रयोग बढ्नु र रासायनिक मलको प्रयोग बढ्नाले सुन्तलामा रोग किराको प्रकोप बढेको विज्ञको भनाइ छ।
विगतमा पनि एकतर्फ मासिएको र फेरि बिचमा राम्रो हुँदै आएको सुन्तला अहिले हाल आएर हंसपुरमा 90%, भरतपोखरीमा 60-70% भन्दा बढी, कालिका मास्ठाना लगायतका क्षेत्रमा पनि 50% भन्दा बढी, निरौल पोखरीमा पनि 50%को हाराहारीमा चाहिँ सुन्तला बगैँचाहरू मासिने क्रम जारी छ।
यता स्थानीय किसानहरू सुन्तला खेतीमा आकर्षित भएकाले सुन्तला जातका फलफूल बालीको विकास गर्न वार्षिक योजना तर्जुमा गरेको कृषि विकास कार्यालय कास्कीको दावी छ।
र नेपाल सरकारले पनि यो जिल्लालाई तिनवटा बालीको मुख्य रोप्दाखेरि सुन्तला जात अनि अमिलो जात फलफुल अनि तरकारी बाली र माछा पालनमा बढी जोड दिएको छ। त्यसै अनुसार हामीले पनि यो वार्षिक प्लानिङ गर्दाखेरि हामीले त्यसरी त्यसको बजेट छुट्याइकन हामीले यो जिल्लाको सुन्तला, तरकारी र माछा विकासलाई हामीले विशेष चाहिँ जोड दिएका छौँ।
यसरी राम्रो सम्भावना रहेको यस ठाउँका किसानहरूलाई सरकारी तौरबाट पनि केही राहत र सुविधाहरू दिन सकियो भने अवश्य पनि यहाँको किसानहरूको मुहार फेरिने थियो। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदी, कास्की दोपहरे।
अब खेल समाचारको पालो। नेपाल बंगलादेशमा जारी बंगबन्धु गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। ढाकास्थित बंगबन्धु रंगशालामा हिजो भएको सेमिफाइनल खेलमा नेपालले मालदिप्सलाई 4-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। नेपालका लागि नवयुग श्रेष्ठले ह्याट्रिक गरेका थिए। नेपालले 31औं मिनेटमा नवयुग श्रेष्ठको गोलबाट अग्रता लिएको थियो। 53औं मिनेटमा विशाल राईले गोल गर्दै नेपालले 2-0 को अग्रता दिलाए। त्यसपछि नवयुग श्रेष्ठले 65औं र 91औं मिनेटमा गोल गरेका थिए। मालदिप्सले भने 77औं मिनेटमा गोल गरेको थियो। समूह एमा कुनै पनि खेलमा नहारेको नेपालले समूह उपविजेता बन्दै समूहको बीको विजेता मालदिप्सलाई प्रतिद्वन्दीको रूपमा पाएको थियो। नेपालले समूह ए को पहिलो खेलमा मलेसियाको फेल्डा युनाइटेडसँग गोलरहित बराबरी खेलेको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै समूहको अन्तिम खेलमा भने आयोजक बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो। नेपालले बहराइन अन्डर 23 टोलीसँग शुक्रबार फाइनल खेल खेल्नेछ। पोखरामा हिजोबाट 14औं आहाराला गोल्ड कप सुरु भएको छ। हिजोको उद्घाटन खेलमा सहारा क्लब पोखराले नवजनजागृति युवा क्लब सिमरालाई 3-0 गोलले पराजित गरी क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सहारा क्लबले अब भारतको युनाइटेड सिक्किम एफसीसँग खेल्नेछ। सहारा क्लब पोखराका एल्भिसले पहिलो गोल गरी टिमलाई अग्रता दिलाएका थिए। माघ 15 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विदेशी 3 टिमसहित 12 टिमको सहभागिता छ। प्रतियोगितामा 3 star club, Laxmi Hyundai Manang Marsyangdi club, विभागीय टिम आर्मी, सशस्त्र प्रहरीको APF, Nepal police club, Jawalakhel youth club, Jhapa 11, Navjanajagriti युवा क्लब सिमरा, आयोजक सहारा क्लब सहित Indian army Gorkha brigade team, United Sikkim FC र बङ्गलादेशको रहमतगञ्ज एमएफ सोसाइटी सहभागी छन्। बुधबार सशस्त्र प्रहरीको एपीएफ र इन्डियन आर्मी गोर्खा ब्रिगेड टिमबीच खेल हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मधेसी मोर्चासँग सहमति जुटाउन 2 दिनका लागि संविधान संशोधनको प्रक्रिया रोकियो। संशोधनको प्रस्तावमा अब 7 गतेबाट छलफल हुने। सरकारले बनाएको कार्यदलसँग अब वार्ता नगर्ने मधेसी मोर्चाको निर्णय। अब शीर्ष स्तरमा मात्रै वार्ता, मोर्चाबाट संसद बैठक बहिष्कार। मधेस आन्दोलनका शहीदहरूको सम्झनामा हिजो नवौं बलिदानी दिवस मनाइयो। पटक पटक आन्दोलन गरे पनि उपलब्धि संस्थागत हुन नसकेको दुखेसो। तेलको भण्डार बढ्दै गए पनि निगमले भने वितरण सहज पारेन। नाकाबन्दीको बहानामा मूल्यवृद्धि आकाशीय, बजारमा दण्डहीनता मौलाउँदै। र नेपाल बंगबन्धु फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, मालदिप्स 4-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।